तपाईँ काठमाडौँको बसन्तपुर जुद्ध शालिगबाट दक्षिणतिर लाग्नुभयो भने करिब 200 मिटर अगाडि बढेपछि दाहिनेतिर एउटा सानो गल्ली देखिन्छ। अगाडि बढ्दै जाँदा गल्ली साँगुरिँदै जान्छ र दायाँ बायाँ अग्ला घर। अलि अगाडि देखिने गेटमा टाँगिएको बोर्डले मात्र थाहा हुन्छ यहाँ विद्यालय रहेछ भनेर। काठमाडौँको झोछे साँगुरो गल्लीभित्र रहेको बाल सेवा माध्यमिक विद्यालय करिब 7 दशक पुरानो हो। यो विद्यालय अहिलेसम्म आफ्नो स्वामित्वको जग्गा समेत छैन, जसले गर्दा न त खेल मैदान छ न त छात्र छात्राको छुट्टा छुट्टै शौचालय नै छ, जसले गर्दा यो विद्यालयले अहिले पनि धेरै समस्या झेलिरहेको छ। तर यो भवन विद्यालयको आफ्नै भन्ने होइनन्। मानन्धर सनागु खलकको जग्गामा रहेको यो विद्यालयमा 250 भन्दा बढी विद्यार्थी छन्। दायाँ बायाँ अग्ला घरहरूले गर्दा कक्षा कोठामा न त हावा छिर्छ न उज्यालो, जसले गर्दा दिउँसै बत्ती बालेर पढाउनु पर्ने बाध्यता छ।
कति मान्छेहरू चाहिँ यहाँ विद्यार्थी भर्ना गर्ने समय पनि बाल सेवा नाम त सुनेका छन्, तर विद्यालय कहाँ छ भनेर पत्ता लगाउनै गाह्रो हुँदो रहेछ। वल्लो छेउ र पल्लो छेउ बाहिर धेरैचोटि गरिरहनुहुन्छ र विद्यालय नभेटेर सोधखोज गरेर मान्छे आउने मान्छेहरू हुन्छन्। साँघुरो ठाउँमा छ, अब वरतिर परतिरबाट चाहिँ उज्यालो छिर्न गाह्रो छ, कक्षा कोठाहरू अँध्यारो हुन्छ, बादल लागेको बेलामा त रातै परेको जस्तो अवस्था पनि हुन्छ।
आउनुहोस् अब ज्याभालतिर लागौँ। बसन्तपुरबाट टेकुतिर जाने करिब 100 मिटर अगाडि गएपछि बायाँतिर एउटा गल्ली देखिन्छ। यो ज्याभाल गल्लीबाट अझै अगाडि बढेपछि दायाँतिर देखिन्छ नवयुग मावि। काठमाडौँको ज्याबाल गल्लीमा रहेको नवयुग माध्यमिक विद्यालयमा शिशुदेखि कक्षा 10 सम्मको पठन पाठन हुन्छ। 2015 सालमा स्थापना भएको यस विद्यालयमा करिब 200को हाराहारीमा विद्यार्थीहरू छन्, तर विद्यार्थीहरू खेल मैदानको अभावमा अतिरिक्त कक्षा र खेलकुदबाट वञ्चित रहेको अवस्था छ। 4 आनाको साँगुरो क्षेत्रफलमा बनाइएको विद्यालयका 4वटा तल्लामा गरी 11वटा कक्षा कोठा छन्। विद्यालयमा शिक्षकलाई समेत बस्ने ठाउँ छैन। कक्षा नचलेको अवस्थामा यसरी खचाखच बस्नुपर्ने अवस्था छ। प्रधानाध्यापक कक्षमै प्रशासन र लेखा शाखा छ। छात्राका लागि अलग्गै शौचालय भन्ने छैन।
हामीसँग नभएको भनेको एउटा प्लेग्राउन्ड हो, विद्यार्थीलाई खेल्नको लागि खेल मैदान हो, जुन अति आवश्यक पूर्वाधार हो, त्यो हामीसँग छैन र त्यसलाई व्यवस्थापन गर्ने सम्भावना पनि अहिलेलाई यहाँ छैन। तर पर्याप्त मात्रामा उज्यालो नपुग्दा हामीले बत्ती बालेर दिउँसोमा पनि बत्ती बालेर चाहिँ काम गर्नुपर्ने अवस्था छ।
काठमाडौँ उपत्यकामा घना बस्तीभित्र यस्ता विद्यालयको सङ्ख्या 80 भन्दा बढी छ, जहाँ विद्यालयका लागि चाहिने न्यूनतम पूर्वाधार समेत छैनन्। 2007 सालपछि जनतालाई शिक्षा दिन विद्यालय खोलिए, तर सहरका घर अग्लिँदै जाँदा यी विद्यालय होचा हुँदै गए। न बालबालिका खेल्ने ठाउँ रह्यो न खुल्ला मैदान नै। कतिपयमा कक्षा कोठा पनि पर्याप्त नहुँदा एउटै कक्षामा दुईवटा कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता रहेको शिक्षकहरू बताउँछन्।
महालक्ष्मी भजन खल भनेर एउटा बनाएको छ, तर स्कुल यहाँको स्थानीयहरूले स्कुललाई नै भनेर चाहिँ बनाइदिया भवन हो यो। खेल माध्यमबाट पढाउनु पर्ने भएको हुनाले अलिकति वातावरण खेल खेलाउने त्यस्तो मनोरञ्जन गराउने ग्राउन्डहरू चाहिँ अभाव भएको हुनाले पनि अहिले पहिले सुरु अभिभावकहरू भर्ना गर्न आउने बेलामा स्कुल त राम्रै छ, प्राइभेटको जस्तै छ, राम्रो छ, पढाइरहेछ, तर ठाउँ साँघुरो भयो भन्ने चाहिँ गुनासो आइराखेको छ।
हाम्रो खेल मैदानको पनि अभाव छ। अब खेल मैदानको अभाव भएको हुनाले बच्चाहरूको एसेम्ब्ली टाइमको लागि हामीले यो स्कुल अगाडिको हाम्रो सानो जग्गामा गराउँछौँ। हामीले हप्ताको एकचोटि 2000 1500 पानी चाहिँ किनेर खुवाउनु परिरहेको थियो, अलिकति समस्या थियो।
शिक्षा नियमावलीले विद्यालयमा हुनुपर्ने मापदण्ड निर्धारण गरेको छ, जस अनुसार सम्पूर्ण विद्यार्थी एकसाथ उभिन सक्ने कम्पाउन्ड हुनुपर्ने, पुस्तकालय, विज्ञान प्रयोगशाला, कक्षा कोठामा हावा प्रकाशको व्यवस्था, छात्र छात्राका लागि अलग्गै शौचालय तथा खानेपानीको उचित प्रबन्ध हुनुपर्छ। तर यी विद्यालयका लागि यस्ता मापदण्डको कुनै अर्थ छैन। शिक्षा मन्त्रालयका अनुसार देशभरका 27,010 सामुदायिक विद्यालयमध्ये 21,000 अर्थात् 68%मा पर्याप्त कम्पाउन्ड, 15,774 अर्थात् 60%मा खानेपानीको सुविधा, 18,000मा छात्राका लागि अलग्गै शौचालय, 74%मा बिजुलीको सुविधा र 68%मा कम्प्युटर सुविधा छन्। तर मापदण्डको कुरा गर्ने सरकार त्यस अनुसारको सुविधा विद्यालयमा छ छैन वास्ता गर्दैन।
भौतिक पूर्वाधारले बालबालिकाको सिकाइमा उल्लेख्य प्रभाव पार्छ। त्यसैले विद्यालय अनुमति लिने सन्दर्भमा पनि एक चरणको स्थलगत अनुगमन भएकै हुन्छ। विद्यालय सेफ पनि रहनुपर्ने हुन्छ। त्यसैले जुन विद्यालयको मापदण्ड पुगेको छैन उहाँहरूले यथाशीघ्र चाहिँ मापदण्ड पुर्याउनुपर्छ। जुन हामीले विद्यालय अनुमति लिने सन्दर्भमा पनि शिक्षा नियमावलीको अनुसूची 3 मा विद्यालयले निम्न प्रावधानहरू पुरा गरेकै हुनुपर्छ भन्ने मापदण्ड छ।
त्यसै पनि सरकारी विद्यालयमा विद्यार्थी आकर्षण कम छ। त्यसमाथि न्यूनतम पूर्वाधार समेत नहुँदा बीचमै विद्यालय छाड्नेको सङ्ख्या धेरै छ। त्यसैले यस्ता विद्यालयहरूको पूर्वाधार सुधारसँगै शिक्षण सिकाइमा सुधारमा सरकारले ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।